स्वागत छ सबै मेरो साथीहरूलाई। ल हेर्नु मेरो दिदीबहिनीहरू, आज चाहिँ हामी नारी शक्ति महिला केन्द्रबाट एउटा नारीहरूको विकासको लागि नेतृत्व विकासको लागि तालिमको लागि जाँदैछौँ होइन।
नेतृत्व विकास तालिममा जाँदैछौँ। 3 दिनको कार्यक्रम हाम्रो आजबाट सुरु हुँदैछ।
ए हाम्रो दिदीबहिनीहरू जाँदैछु। अनि 3 दिनसम्म के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुरा चाहिँ मैले सबै राख्छु ल भिडियोमा। सबै साथीहरूले हेरेर साथ सपोर्ट दिनु होला भन्ने मलाई आशामा छ मेरो साथीहरूलाई। ल अब नेक्स्ट पार्टमा है त।
श्री नवराज नेउपानेज्यूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कुमारी विकज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रशिक्षक लक्ष्मी नेपालज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विभिन्न कार्यालयबाट उपस्थित हुनुभएका कर्मचारीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
रहनुभएका ठाकुरबाबा नगरपालिकाका नगर उपप्रमुखज्यू, अतिथिको
समन्वय समिति बर्दियाका उपप्रमुखज्यू, ठाकुरबाबा नगरपालिकाका उपप्रमुखज्यू आदिका विशिष्ट अतिथिज्यूहरू, वार्ड नम्बर 9 का वडाध्यक्षज्यू, उज्यालो नेपालका अध्यक्षज्यू, यस नारी एकता शक्ति केन्द्रका सम्पूर्ण सञ्चालन समितिका साथीहरू, आजीवन सदस्यज्यूहरू, विभिन्न वडाका वडा सदस्यज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागी भई केही कुरा सिक्ने अभिलाषा बोकेर यहाँ आउनुभएका सम्पूर्ण वडाका दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। कार्यविधि नभएको हुँदाखेरि घरेलु मार्फत नै कार्यक्रम गर्नुपर्ने भयो, जसले गर्दा सम्पूर्ण कार्यक्रम चाहिँ उहाँहरूले नै गर्नुहुन्छ, हाम्रो सहभागिता मात्रै रहनेछ। सबैले कुरा बुझिदिनु होला। बजेट चाहिँ कार्यक्रम शक्ति केन्द्रमा चाहिँ आउँदैन, तर कार्यक्रम चाहिँ हामी ठाकुरबाबा नगरपालिकाकै दिदीबहिनीहरूले नै गर्ने हो, हामी संस्थाकै दिदीबहिनीहरूले गर्ने हो। तर सम्पूर्ण कारोबार उहाँहरूले आफूले यहाँको हामीले खाजा नास्तादेखि लिएर सम्पूर्ण व्यवस्थापन घरेलुले नै गर्नेछ। हामी मात्र समन्वयको पाटोमा रहेका छौँ। त्यसले गर्दाखेरि पनि म प्रश्न पार्न चाहेँ, अर्को पटक चाहिँ कार्यविधि बनेर आयो भने हामीले नै कार्यक्रम सञ्चालन गर्ने र आयोजना नै गर्ने गरी कार्यक्रम हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र मैले आदरणीय दिदीलाई पनि फेरि पनि अनुरोध गरेँ, यस नारी एकता शक्ति केन्द्रलाई फेरि पनि सम्झिएर आगामी दिनमा अझ राम्रा उत्कृष्ट कार्यक्रमलाई बजेट हालिदिनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ।
ज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, ठाकुरबाबा नगरपालिकाका आदरणीय उपप्रमुखज्यू।
लुम्बिनी प्रदेशको माननीय मालती सोडारीज्यू।
महिला सशक्तिकरणको लागि 3 दिने नेतृत्व विकास तालिमको यस उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय सभासदज्यू, यसै गरेर जिल्ला समन्वय समिति बर्दियाका उपप्रमुखज्यू, यसै गरी उज्यालो नेपालका अध्यक्षज्यू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू, नारी एकता शक्ति केन्द्रका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ कार्यक्रममा सहभागीको रूपमा उपस्थित हुनुभएका विभिन्न तह र तब्काबाट हरेक क्षेत्रबाट यहाँ आउनु भएको छ।
एकछिन।
यहाँ उपस्थित प्रदेशका विभिन्न निकायहरू मार्फत कार्यान्वयन हुन्छ र यो घरेलुतर्फ आएछ र घरेलुबाट कार्यान्वयन हुने भयो। जसरी भए पनि हामीले यो क्षेत्रका महिलाहरूको सशक्तिकरणका लागि विभिन्न सिपमूलक तालिमका लागि के गर्ने भनेर यो छ र त्यहाँ प्रदेशबाट यति बजेट छुट्टिएछ भनेपछि हामीले अर्को क्षेत्रमा प्लान गर्न सञ्चालन गर्ने गरेर कार्ययोजना बनेको छ। यसको लागि समन्वय गर्नुहुने, सहकार्य गर्नुहुने, कार्यक्रममा गर्नुहुने नारी एकता शक्ति केन्द्रका अध्यक्ष दुर्गा सापकोटा लगायत धन्यवाद दिन चाहन्छु। कसैले जनप्रतिनिधिको रूपमा होला, कोही सहकारीको रूपमा होला, कहिले प्रतिनिधित्व चाहिँ गरेकै छौँ, त्यही व्यक्तिहरू यहाँ हामी उपस्थित छौँ। तर पनि बर्दियो चाहिँ एउटा प्रविधिको भवनलाई अल्पकालीन आश्रयको रूपमा विकास गर्नका लागि धेरै पटक प्रपोजल लेखेर बजेटहरू लिएर त्यो भवन पुरा गरेको हो। त्यसपछि हामीले राज्य मन्त्री बिमला विक हुनुहुन्थ्यो, उहाँबाट केही स्रोतहरू प्राप्त भयो र हामीले सिपमूलक र आय आर्जनका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जसले अहिले हामी हेर्न सक्छौँ भोरेगाउँ बजारमा ठेला त्यहाँ एकजनाले गरिरहनु भएको छ, एकजनाले कार्यक्रमहरू कहीँ न कहीँबाट निरन्तर रूपमा सञ्चालन भइ नै रहेका छन् र अहिले पनि यो कार्यक्रम एउटा गर्ने, त्यसपछि आय आर्जनसँग जोड्ने हिसाबले यो कार्यक्रम चाहिँ डिजाइन भएको छ, प्लानिङ भएको छ। र त्यही अनुसार यो तालिममा आज उपस्थिति पहिलो दिन धेरै मेहनत गर्नुभएको छ सहभागी जुटाउन पनि मैले खबर पाइरहेको थिएँ। दुर्गा म्याडमले फोन गर्नुभएको छ, मिथिला म्याडमले फोन गर्नुभएको छ, जानकी म्याडमले फोन गर्नुभएको छ, होइन, अब किरण म्याडमले फोन गर्नुभएको छ, गङ्गा म्याडमले फोन गर्नुभएको छ, हरेकले हरेकलाई फोन गर्नुभएको छ, यहाँ सहभागिता जुटेको छ। र यो आज जाने कुरा मैले नजान्न सक्छु, सबै पर्फेक्ट त कोही पनि छैन, तर केही न केही कुरा पहिला स्व नेतृत्व विकास चाहिँ ठुलो कुरा हो, त्यसका लागि समय चाहिँ पक्कै दिनुपर्छ। र अहिले भरि हामीले एउटा एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्दाखेरि, एकै किसिमको कार्यक्रम सञ्चालन गर्दाखेरि।
जिल्ला समन्वय समितिका उपाध्यक्षज्यू, ठाकुर बाबा नगरपालिकाका उपप्रमुखज्यू, ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 9 का अध्यक्षज्यू, नारी शक्ति केन्द्रका अध्यक्षज्यू, डिएलए नेपाल तथा यस कार्यक्रमका आजका प्रशिक्षक लक्ष्मी नेपालज्यू, कार्यालयका कर्मचारी साथीहरू र यस समन्वयको भूमिका निर्वाह गर्नुभएका नारी एकता केन्द्रका शक्ति केन्द्रका पदाधिकारी एवं सदस्य साथीहरू, महिला सशक्तिकरण प्राप्त गर्ने कसरी लक्ष्य लागेको छ भने बर्दिया जिल्लामा रहेका हाम्रा आफ्नै नगरपालिकाका उपप्रमुखहरूज्यू, गाउँपालिका नगर नै पर्दैन उपप्रमुखज्यूहरू र महिला वडा अध्यक्षज्यूहरू र केही पक्का परेन पनि छ, आजको क्लास सक्नु पनि छ। र मलाई एउटा मात्रै सानो कुरा भनेर जान मन लाग्यो, अरू कुरा साथीहरूले भनिहाल्नुभयो, अरू कुरा त हामी गर्दै गरौँला। आज प्रशिक्षणको क्वेसन छ, आजका नानीहरूलाई हिजो हाम्रा हजुरआमाले के गरे भन्ने कुरो थाहा छैन। आज यो यहाँ तपाईँहरू यहाँ पुग्नको लागि, हामीहरू यहाँ पुग्नको लागि हिजो हाम्रा राजनीतिक महिला नेतृत्वहरूले कति दुःख कति कष्ट गरे भन्ने कुरो हामीलाई थाहा छैन र हामी यहाँ पुग्नका लागि कति दुःख र कति कष्ट गर्यौँ भने तपाईँहरूलाई थाहा छैन। र तपाईँहरूका नानीहरूलाई यो हो नि त महिला अधिकार, यो हो नि त सशक्तिकरण। कमसेकम आज घरमा जे होस् म 3 दिनको कार्यक्रम गर्नमा जान्छु भनेर हिम्मतका साथ यहाँ आएका छौँ त। आज हामी कतिपय सजिलो आउनु थाहा छैन होला, होइन, गाह्रो छ, घर गए भने पनि गाह्रो होला, 2-3 दिन साह्रै गाह्रो हुन्छ। तर यो पुस्तान्तर ठुलो समस्या देखिया छ। आज हामी छोराछोरीले मही खान्छु भनेपछि खानु बटन थिचेर मिक्सरमा मही बनाएर छोराछोरीलाई खान दिन्छौँ। मेरो हजुरआमाहरूले कसरी खाएको थियो भन्ने कुरो अहिलेको नानीलाई थाहा पाउने कि नपाउने? हजुरआमाहरूलाई कस्तो दुःख थियो भन्ने कुरो थाहा पाउने कि नपाउने? हिजोका आर्थिक क्रान्तिहरू, हिजोको आर्थिक अवस्था आमाहरूका कस्ता थिए, हजुरआमाहरूका कस्ता थिए नपाउने? हिजो पहाडबाट त्यो तराईमा झरेर झर्दा हाम्रा हजुरबाहरूले कति दुःख गरे भन्ने कुरो हाम्रा बालबच्चाले थाहा पाउने कि नपाउने? अभ्यासबाट उनीहरूलाई पनि हिजोको के अवस्था थियो भन्ने कुरो है यदि देखाउन सकेनौँ भने सबै चिज तपाईँ हाम्रा पालासम्म मात्रै यिनी कुराहरू रहेर जानेछ। मैले देखेको पुस्तान्तर, मैले त विद्यालयमा पनि भन्छु, कतिपय विद्यालयमा के कार्यक्रम गर्नुपर्छ भन्नुहोस्, तर कमसेकम 10-5 जना ज्येष्ठ नागरिकलाई 2 महिनामा एकपटक ल्याएर पुस्तान्तरका कुराहरू गराइदिनुहोस् भन्छु।
भएको छ, कसरी यहाँसम्म बजेट आयो भन्ने कुरा। अनि यो बजेट प्राप्त भएको अब असार साउन नै हुन्छ र कार्यक्रम यति ढिलो किन भयो त्यो विषयमा पनि प्रश्न भइसक्नुपर्छ जहाँसम्म। मतलब सबै नारी सदस्यहरू भएको संस्था हुनुहुन्छ, नारी सशक्तिकरणसँग सम्बन्धित भएर अब त्यो लास्टमा अडिटको क्रममा अथवा हुन्छ नि हाम्रो पनि नियामक पक्षहरू हुन्छन्, त्यसो क्रममा अब कसरी जवाब दिने हो, कसरी त्यो।
मजाले खिच्दैछ यहाँ भिडियो निकाल्नु भएको नि।
ठाउँमा छैन। अभ्यास र संरचना त्यस्तो पद्धति हो जहाँ महिलालाई अवहेलना, अत्याचार र दुर्व्यवहार गरिन्छ। यो पिता वा बाबुको नियम हो होइन, अथवा पुरुषको नियम हो। पितृसत्ता संरचना मात्र होइन, विचारधारा पनि हो। विचारधारा खतरनाक हुन्छ होइन। पितृसत्ताले महिलालाई दुई भागमा विभाजित गरिदिएको छ, एउटा राम्रा खालका स्वास्नी मान्छे र अर्को खराब खालका स्वास्नी मान्छे। यसले के गर्छ त भन्दा यो एउटा संरचना हो, विचार हो होइन, जसले चाहिँ महिला र पुरुषको कामको बाँडफाँड होइन, जिम्मेवारी नियम बनाएको छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ होइन सामाजिक लिङ्गभेदमा। त्यो महिलाको लागि बनाएको जुन नियम छ नि समाजले बनाएको, त्यो नियमलाई मान्ने महिलाहरू चाहिँ असल महिलाहरू होइन, त्यसलाई सबै फलोअप गर्ने होइन, उसले दिएको छ त्यो काम मात्रै गर्ने।
राम्रो स्वास्नी मान्छे भयो।
सुरु सुरुमा कुर्ता सुरुवाल लाउने महिला चाहिँ बिग्रेको, प्यान्ट लाउने महिला झन् खत्तम बिग्रेको भन्ने गरिन्थ्यो कि गरिँदैन समाजमा?
नराम्रो
नै होइन।
राम्रो त धोती साडी लाउने राम्रो राम्रो पानी लाउनु नराम्रो
अनि त्यस्तै गरेर अब ए महिलाहरू चाहिँ घर बाहिर धेरै हिँड्नुहुन्न होइन, घरभित्रै बसिराख्नुपर्छ। ए कस्तो मजाको मान्छे हुन्छ, घर बाहिर कहिले त्यतिकै हुँदैन होइन। यो के हो त भन्दा पितृसत्ताले चाहिँ समाजले बनाएको नियम पालना नगर्ने महिलाहरूलाई चाहिँ खराब महिला भनेर परिभाषित गर्छ। अहिले पनि हामी हेर्छौँ ए श्रीमान विदेश जाने अनि महिलाहरूले चाहिँ जम्मै श्रीमानको पैसा उडाएर होइन अहिले अब बर्बाद गरिसक्यो भनेर भन्छन् कि जम्मै ठाउँमा कार्यक्रम चलाउनु भयो। अब यहाँ पनि होला त्यस्तो समस्या।
कोही कोही त उडाइ।
हजुर, अब यस्तो के, अब त्यही अहिलेसम्म कति पुरुषले त्यस्तो गरे होइन, गऱ्यो होला होइन। अब त्यो के भएको भन्ने कुरा चाहिँ पत्ता नलाग्ने जड कुरा चाहिँ त्यहाँनिर पनि फेरि पितृसत्ता हाबी छ के महिलाहरू त्यस्तो गर्नुमा पनि कुन महिलाको पुरुष चाहिँ के अरे श्रीमान विदेश गएको छ भनेर खोजी हिँड्ने हजारमा 5 जना अथवा 10 जना होइन ले त्यस्तो गर्यो होला, बाँकी त 25 जना भन्दा बढी त पीडितै होला नि। अझै मैले एउटा यस्तो मुद्दा हेरेँ होइन, त्यो मलाई सधैँ खट्किन्छ के भयो भने यस्तै श्रीमान चाहिँ विदेश गएको होइन र आमा छोरी चाहिँ घरमा बस्ने, श्रीमान विदेश गयो कि कसको श्रीमान विदेश गएको छ होइन, कोसँग पैसा छ भनेर हेऱ्यो।
ल सबै दिदीबहिनीहरू चिसो खाँदै है, चिसो कोल्ड ड्रिङ्क। तालिमको फर्स्ट दिनको यो खाजा है, यो चाहिँ आलु र काउलीको रहेछ। अनि त्यसपछि सलादमा दुई तिनवटा के छ, गाजरको तिनवटा पिस र दुईवटा पिस उ छ काँक्रा। अनि त्यसपछि गएर यहाँ पुरी चाहिँ यस्तो छ ल, एउटा दुईवटा तिनवटा पुरी रहेछ। पुरी त यस्तो पो छ है साथीहरू, हेर्नु मिठो छ कि छैन थाहा छैन, अब म खान्छु अनि थाहा हुन्छ मिठो छ कि छैन भनेर होइन। पुरी त हल्ले है, ठिकै छ। ल खाजा खाँदै है हाम्रो दिदीबहिनीहरू खाजा खाँदै, दिदीबहिनीहरू खाजा बाँड्दै होइन। अलि मिठो मिठो मानेर खानु है खाजा चाहिँ।
राख्न सक्ने, निर्णय गराउन सक्ने चाहिँ अवस्था जटिल छ।
धन्यवाद। ल भोलिबाट 10:30।
झगडा छ जुनसुकै क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, घर क्षेत्रमा, सबै क्षेत्रमा। अब महिलाको कोटा महिला तान्ने, एउटा कोटा पनि 4 जना महिला चुनाव लड्छ, जसले सक्यो उसले जित्दैन। त्यो पुरुषले छोडेर ल यहाँ पनि आउनु त भन्न त सक्दैन त। त्यस कारण झगडै भनेको हाम्रो के हो भने पुरुषसँग अन्तर्द्वन्द्व, पुरुषले नै व्यवस्थापन गर्दै झगडा हुँदैन। मैले यति भन्न खोजेको किनभने हामी हतारियौँ, जाइछ त 4 बजे गएर 4:30 बजे घर पुग्न त जाइछ त, ठाकुरद्वाराको त पल्लो कुनाको मान्छे त सक्दैन। अब हाम्रो पनि बिहानको उद्घाटन सत्र पनि अलिक ढिलै भयो होइन, ढिलो भएको कारणले अलिकता लामो पनि भयो, लामो भएको कारणले त्यो कारणले पनि अलिकता हामीले समय पनि लिएनौँ, धेरै थियो। हामी त सबैभन्दा कानुनी हो। आज हामीले अलि समय टाइम लगाएर भए कानुनका विषयहरूमा हामीले केही कुरा बुझ्नु पर्थ्यो, किनभने मलाई लाग्छ आज बिहान यहाँ आफ्नो परिचय गर्ने क्रममा धेरै साथीहरूले I contact गरेर परिचय दिनु, हेरिराखेको थिएँ कसले दियो कसले, त्यो भनेको कि नेताले दियो कि अगुवाले दियो कि कर्मचारीले दियो। घरमै बसेर अब केही गर्छु भन्न सक्नेहरूले त्यति राम्ररी सक्नु भएन। नेता हो है, फेरि नेता हो। त्यस कारणले तपाईँहरूले पाउनुपर्ने, आज लिनुपर्ने यो सबैभन्दा नेतृत्व र कानुनी थियो। कानुनमा महिलाको अवस्था, के छ कस्तो त्यो पनि हाम्रो क्लास हो होइन।
आज कानुनको कुरै आयो।
होइन, कानुनको पुरै समयले कानुनको पुरै आउन सकेन होइन। यो चाहिँ अलि गर्छ। दृढ इच्छा चाहना हुनेले भोलि 10 बजे क्लास आउने भनेपछि भोलि 10 आउँदाखेरि हिजो साँझै तरकारी केलाएर सबै चिज गरेर अझ माथि गएर फ्रिजबाट सामान झार्न सकिन्न भनेर छोरी कलेज जाने बेलामा नानी माथिबाट सबै 6 बजे जान्छ, सबै तल झार्ने, मलाई तल माथि गर्न गाह्रो हुन्छ भनेर 5-7 चिया खान आइपुग्छ होइन। त्यो सबै भ्याएर पनि आयो। र हामीले के हो भने हाम्रो जिम्मेवारी धेरै छ, छोराछोरी छन्, सासू ससुरा छन्, घर छ, समाज छ। यति हुँदाहुँदै पनि हामीलाई नेता हुनु छ, हामीले नेतृत्व गर्नु छ। अहिले महिलाहरू, मैले अघि नै भने नि, तपाईँहरूमा समावेशी नेतृत्वमा, समावेशी जागिरमा, समावेशी पहुँचमा तपाईँहरू यही तपाईँभन्दा मेरो आमाले मेरो दुईवटा बच्चा अगाडि लगाइदिनुहुन्थ्यो। ला यिनलाई त महिला हो, तँ पनि त के अरे स्वास्नी मान्छे हो, तँलाई किन बोलाएन र यसलाई मात्रै किन बोलायो, त्यसले किन यति गर्छस् भनेर मेरो बुवा र मेरो आमाको झगडा हुन्थ्यो। खोला पारी नतरुन्जेलसम्म म पछाडि फर्केर हेर्थेन, कहीँ आमा आइहाल्यो कि भनेर खोला पारी तरिसकेपछि यसरी फर्केर हेर्थेँ, ए आइछैनन् भनेर लाग्थ्यो। भने अहिले एकदम सजिलो छ। तपाईँहरूले गर्ने मान्छेहरूले पहिला म को हुँ भनेर चिन्नु र मैले के गर्नुपर्छ भनेर चिन्ने। म नै ठिक भएन भने तपाईँहरू किन लाग्नुहुन्छ? तपाईँहरूको समाजमा भएको महिला, महिलाकै कुरा गरौँ, महिला नेताहरूकै कुरा गरौँ, महिला समाजसेवीकै कुरा गरौँ, तपाईँहरूको समाजमा भएको हामी जस्ता राजनीति गर्ने नेतृत्व गर्ने होइन, मेरो चरित्र ठिक भएन, बोली व्यवहार ठिक, चरित्र भन्नाले अरू सामाजिक चरित्र काम हो, बोली व्यवहारै ठिक भएन, महिला दिदीबहिनीहरूसँग सङ्गतै ठिक भएन भने र म अहिले गलत प्रक्रियामा अगाडि बढेको छु भने तपाईँहरू मेरो पछाडि किन लाग्नुहुन्छ? तपाईँहरूलाई त कस्तो बेलामा नेता हुन्छ नि, हेर है फलानुले यस्तो गरेको छ त्यस कारणले यस्तो गर्नुपर्छ है, म पनि यस्तो गर्छु भनेर हौसला दिने हो क्या हामीले। अब त हामीले तपाईँहरूलाई हस्तान्तर पुस्ता हस्तान्तर भने नि अघि मैले पुस्तान्तरका कुरा, अब हामीले छोड्ने हो क्या, अब तपाईँहरूले गर्ने हो। लखर पखर गरी अहिले तिमीले के आउँछौ र देखेकै त हो भनेर भनिदिन्छ। त्यस कारणले हामी हाम्रो समाजमा हामी सबैतिरबाट महिलाको राजनीति गर्नका लागि, महिलाको समाजसेवा गर्नका लागि, त्यस कारणले नगरपालिकामा मेरो टोलमा, मेरो वडामा एकजना दलित महिला चाहियो। उनी ठ्याक्कै त्यो उ सिलाउँदै थिइन्, बटन लाउँदै थिइन्, घर बटन। भनेपछि आफ्नो पनि लगनशीलता र पुस गर्नेहरूले पनि इमान्दारीका साथ गरिदियो भने के हुन्छ भने हामी त्यो ठाउँ पाउँछौँ। परिवार मिलाउने, आफ्नो घर र परिवार मिलाएन भने त्यो नेतृत्व गर्छु भने पत्याउँदैन होइन। र त्यही भएर मलाई कस्तो लागेको थियो भने आज सबैभन्दा बढी चाहिँ नेतृत्व, नेता र कानुन, कानुन जानेनौँ भनेर पाइँदैन नि, कस्तो गाह्रो हुन्छ।
टाइम पुगेर कानुनको कुरै आएन।
त्यही त टाइमै पुगेन, तपाईँ फोकस गर्न सकिन्छ कि जस्तो लाग्थ्यो। समयकै कारणले, हाम्रै कारणले भएन। भोलि चाहिँ समयमा आएर भोलिको क्लासहरू गर्नु होला। पर्सिको क्लास पनि राम्रो छ, गुलरियाबाट आउनुहुन्छ होइन, म पनि आउँछु पर्सि दिनभरि तपाईँहरूसँगै बस्छु होइन। एकदमै यहाँ आज उपस्थित भएका सहभागी साथीहरू पर्सि पनि बस्दिनु होला, पर्सि पनि बस्दिनु होला। पर्सि पनि लागि केही कुरा गर्नका लागि त यहाँ आएका छौँ नि त हामी होइन। त्यस कारणले तपाईँहरू, मैले भने तपाईँहरूलाई सजिलो छ, केही छैन। अहिलेको समावेशितामा, अहिलेको नेतृत्वमा, समावेशी पहुँचमा अहिले हेर्नु गर यहाँ आउँछन् हो, जस्तो दलितका नेताहरू र लाग्ने मान्छेहरूका मात्रै ल है मेरो छोराले दिएको छ हजुर गरिदिनु पऱ्यो, मधेसीको पनि थारू। अनि म के भनिदिन्छु भने कोटा सिस्टम भयो, कम्पिटिसन गर्न दिनुहोस्। दलित नेता, मधेसी नेता, जनजाति नेता, पहाडिया नेता, खस बाहुनका नेता मात्रै फेरि तपाईँको सोर्स लाग्ने हो भने कोटा के का लागि हो त? कम्पिटिसन गर्न दिनुहोस् है, फलानाले आफ्नो छोराको लागि मात्रै आयो भने समाजमा भनिदिन्छु है भने हजुर गर्नु नभनिदिनु हजुर त्यो कुरा भनेर भन्छन् होइन। त्यस कारणले सबै चिजमा सजिलो छ अहिले। मलाई लाग्छ अहिले भने नि नेतृत्वमै बसेको मान्छेको नेतै खराब भएर मात्रै बिग्रिया हो क्या, नेत खराब, यसलाई कसरी सक्ने, यहाँबाट यो कसरी गर्ने, यहाँबाट खुवाइदिए भने बच्चा बच्चीलाई चाहिँ राम्रो खाजा खुवाइदिएको भए हामीलाई आपत्ति हुँदैन क्या। आपत हाम्रो त्यही छ क्या, सङ्घर्ष।